आउनु पर्छ। जहिले पनि हामी सबै महिमा आउनु पर्छ। ठुला ठुला गवाई सुनि दबाई लिनु पर्छ। ठुला ठुला गवाई सुनि दबाई लिनु पर्छ। हात भन्दा चट्ट हुने हाम्रो ईश्वरमा, हात भन्दा चट्ट हुने हाम्रो ईश्वरमा, सबै रोग निको भयो येशू मसीहमा। हो सबै रोग निको भयो येशू मसीहमा। सके सहयोग गर्नु हजुर, नसके धन्यवाद। सके सहयोग गर्नु हजुर, नसके धन्यवाद। परम पिता परमेश्वरले दिनुहुन्छ आशीर्वाद। परम पिता परमेश्वरले दिनुहुन्छ आशीर्वाद। हत भन्दा चट्ट हुने हाम्रो ईश्वरमा, हत भन्दा चट्ट हुने हाम्रो ईश्वरमा, सबै रोग निको भयो येशू मसीहमा। हो सबै रोग निको भयो येशू मसीहमा। हो सबै रोग निको भयो येशू मसीहमा। हो कि होइन हजुर? आज रोग निको भएको छैन त हजुर? छ नि होइन? यस्तो महान परमेश्वरलाई फेरि पनि एकचोटि तालीले सम्मान गरौँ र वचनको लागि पनि स्वागत गरौँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र धन्यवाद गर्छु जगतका मालिक तिनै लोकका पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै अग्रज अगुवा, हामीलाई सत्य बाटोमा देखाउनु हुने, सत्य मार्गमा हिँडाउन सिकाउनु हुने रविन्द्र भट्टराई सर हजुर र सन्तोषी म्याम हजुर, उहाँका समस्त परिवारलाई टाढैबाट हृदयदेखि नै धन्यवाद मसीह येशूको नाममा। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु जति पनि यो उद्धार शान्ति केन्द्र नेपाल ठाउँ ठाउँमा, नगर नगरमा, बस्ती बस्तीमा शाखा लगेर चलाउनु हुने शाखा प्रमुख र उपप्रमुख र उहाँलाई साथ दिनुहुने सम्पूर्ण अग्रज अगुवा, सम्पूर्ण लिडर सर म्यामलाई एकैमुष्टबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै गाम्चा शाखामा पनि आफ्नो कामलाई पछाडि राखेर ईश्वरको महिमा गर्नुपर्छ भनेर खटिरहनुहुने म्यामज्यू र यसै गरी धन्यवाद गर्छु र लिडर सर म्यामहरू र सम्पूर्णमा एकैमुष्टबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु यो वचन र जीवित अनि क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर ठाउँ ठाउँमा पुर्याउन सफल हुनुहुने हाम्रो विपिन सरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु वचन वचनद्वारा बनेको यो भजनलाई सुमधुर धुन दिनुहुने म्युजिक दिन सर हजुरलाई पनि हृदयदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा आज शनिबारको वर्षाइमा यो 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने हाम्रो सीता श्रेष्ठ म्यामलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु ईश्वर पिताले नै चुनेर ल्याउनुभएका ईश्वरका आत्मिक सन्तानहरूमा पनि स्वीकार्नुहोस् म राजुको तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वर महान हुनुहुन्छ र महान कार्य गर्नुहुन्छ र हामीले नसोचेको, हामीले नदेखेको, हामीले मनमा कल्पना नगरेको आज परमात्मा परमेश्वरले पुरा गरिदिनु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले त आज परमेश्वरले भजनमा भन्नुभएको छ, जहिले पनि हामी सबै महिमा आउनुपर्छ। हामी महिमा, जुन आज हामी महिमा आयौँ त आज हामीले उद्धार पायौँ होइन, सुख पायौँ, शान्ति पायौँ, आनन्द पायौँ। त्यसैले ठुला ठुला गवाई सुनि दबाई लिनुपर्छ। आज हामीले ठुला ठुला गवाई पाएनौँ त हजुर, आज त्यो गवाई पायौँ। आज परमात्मा परमेश्वरले हामीलाई दबाई दिनुभयो होइन, गवाई दिनुभयो। जुन आज हाम्रो लागि गवाई नै हाम्रो लागि दबाई मिलिएको छ नि, यति ठुलो गवाई परमात्मा परमेश्वरले दिनुभएको छ। सोच्दै नसोचेको महिमामा जुट्ने बित्तिकै परमात्मा परमेश्वरले हामीलाई आशीर्वाद दिइसक्नुहुन्छ होइन। धन्यवाद येशू मसीहको नाममा। हामीले परमात्मा परमेश्वरलाई के नै दिन सक्छौँ र? मात्र धन्यवाद र ताली मात्र हो। के नै दिन सक्छौँ र होइन? परमात्मा परमेश्वरले के नै माग्नु भयो र हामीलाई? मात्र मेरो सन्तान, तिम्रो निर्दोष मन ममाथि फर्काऊ मेरो सन्तान।
तिम्रा सारा समस्याहरू मैले हटाउने छु मेरो सन्तान, तिम्रो चिन्ता र फिक्री मलाई दे भनेर परमात्मा परमेश्वरले वचनमा भन्नुभएको थियो। सचमा आज परमात्मा परमेश्वरले हाम्रो जति पनि हाम्रा रोग र समस्यालाई परमेश्वरले हटाएर आज उहाँको स्वर्ग स्थानमा राख्नुभएको छ। यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाममा। र परमात्मा परमेश्वरले भन्नुभएको छ नि, सके सहयोग गर्नु हजुर, नसकेमा धन्यवाद। भजनमा भन्नुभएको छ, सके सहयोग गर्नु हजुर, नसकेमा धन्यवाद, परमपिता परमेश्वरले दिनुहुन्छ आशीर्वाद। होइन त हजुर? आज परमात्मा परमेश्वरले आशीर्वाद दिनुभन्न त दिनु भइसकेन, परमेश्वरले दिइराख्नुभयो। आज परमात्मा परमेश्वरले आशीर्वाद दिनुभएर त आज हामी यो स्थानमा छौँ, होइन र हजुर? यसमा पनि धन्यवाद मसीह येशूको नाममा र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मलाई यो उद्धार शान्ति केन्द्र नेपालसम्म पुर्याउनु हुने, मलाई सुसमाचार सुनाउनु हुने माया म्यामलाई पनि ईश्वर पिताको भरिपूर्ण साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र मलाई परमात्मा परमेश्वरद्वारा ग्रहण चङ्गाई गरिदिनु हुने, ग्रहण गरिदिनु हुने ऋतु म्याम, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष तथा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र चङ्गाई गरिदिनु भयो मेरा अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र गवाई त परमात्मा, मैले ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। मैले ईश्वर चिने मेरो घर परिवारको कारणले गर्दा। हिजो शैतानले तहस नहस बनाएको थियो मेरो घर परिवारलाई, जति पनि कसैलाई कुलतमा फसाएको थियो, कसैलाई रोगमा, कसैलाई समस्यामा पारेको थियो भने आज परमात्मा परमेश्वरको राज्यमा आएपछि परमेश्वरले नै सबै रोग र शोकलाई, समस्यालाई सबै येशूमा हटाएर आज परमात्मा परमेश्वरले भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र म्याम हजुरमा त्यत्तिकै समस्या, छोरामा त्यत्तिकै समस्या, छोरीमा त्यस्तै समस्या। मलाई पनि शैतान आत्माले कुलतमा फसाएको थियो। त्यो अवस्थामा, छटपटिएको अवस्थामा, कहीँ गएर पनि उद्धार नपाएको अवस्थामा परमात्मा परमेश्वरले चुन्नुभएको र परमात्मा परमेश्वरले बोलाउनु भयो र परमात्मा परमेश्वरले नै ग्रहण गरिदिनु भयो, चङ्गाई गरिदिनु भयो। त्यो दिनबाट परमात्मा परमेश्वरले त्यो समस्यालाई कहाँ हटाइदिनु भयो, हटाइदिनु भयो। आज खुसी नै खुसी, आनन्दै आनन्द परमात्मा परमेश्वरले दिनुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। मैले बाचा गरेको छु, एक मुठी सास र एक थोपा रगत हुन्जेल यो उद्धार शान्ति केन्द्र नेपाललाई कहिले छोड्दिनँ भनेर बाचा गरेको छु, होइन? हजुरहरू पनि बाचा गर्नुहोस् कि परमेश्वरमा असम्भव भनेको केही पनि छैन, सम्भव सम्भव गरेर देखाउनु भएको छ परमेश्वरले। परमात्मा परमेश्वरको अघि वचनमा भयो, हट भन्दा चट हुने हाम्रो ईश्वरमा सबै रोग निको भयो येशू मसीहमा, होइन? आज रोग र शोकलाई पनि परमेश्वरले येशूको नाममा हटाइदिनु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। र परमात्मा परमेश्वरले आज हामीलाई जति पनि गवाई परमात्मा परमेश्वरले प्रकट गर्नुभयो, हरेकलाई परमेश्वरले के गर्नुभयो? गवाई प्रकट गर्नुभयो। केद्वारा भन्दा वचनद्वारा, होइन, गवाईद्वारा। आज परमेश्वरले जुन वचन दिनुभयो, यस्तो वचन दिनुभयो कि परमेश्वरले, होइन, जिउँदो बचाउने वचन दिनुभयो। यस्तो बचाएको छ, आज हामी यस्तो बाँचेका छौँ। हिजो मरेका थियौँ भने आज परमात्मा परमेश्वरले बाँचेर आज यति उत्साहित भएर हरेक ठाउँमा गएपछि जाँदा पनि आज खुसी नै खुसी आनन्द मिलेको छ। हिजोको दिनमा बोल्न सक्दैन थियो, हिजोको दिनमा कसैदेखि डर लाग्थ्यो हामीलाई, आज हाम्रो न डर छ न लाज छ, सबै के गरिदिनु भयो परमेश्वरले? हटाइदिनु भएको छैन। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। मलाई आनन्दी म्यामसँग देखेर एकदमै गर्व लाग्छ। हिजोको दिनमा कस्तो अवस्थामा आउनुभएको थियो, आज परमात्मा परमेश्वरले यति बोल्न सक्ने के बनाउनु भएको छ। लिडरको भूमिका चुन्नुभयो, लिडरमा चुन्नुभयो, अहिले बुधबार पनि महिमा गर्नुहुन्छ र शनिबार पनि महिमा गर्नुहुन्छ। आज हेर्नुहोस् त, गवाई र वचनमा यति ठुला ठुला गवाई, यति ठुलो वचन परमात्मा परमेश्वरले उहाँको मुख भएर परमात्मा बोल्नुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले हामीलाई वचनमा पनि भन्नुभएको छ र के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले भन्नुभएको छ सुन्नु र गर्नु। परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, के सुन्नु भन्नुभएको छ भन्दाखेरि परमेश्वरको वचन सुन्नु भन्नुभएको छ। पहिला मेरो वचन सुन, र वचन सुनेर मेरो सन्तान तिमीले ममा विश्वास गर भन्नुभएको छ। पहिला तिमीले मेरो वचनलाई सुन अनि गर्नु भन्नुभएको, के गर्नु भन्नुभएको छ त? विश्वास गर्नुभयो। पहिला सुनेर मात्रै ममा विश्वास गर परमेश्वरले भन्नुभएको। जुन आज हामीले सुन्यौँ, के सुन्यौँ भन्दा जीवित अनि क्रियाशील वचन सुन्यौँ र त्यो वचनले आज हामीलाई उत्साहित बनाएको छ किन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले हामीलाई वचनमा भन्नुभएको, मेरा प्रिय भाइ हो। परमेश्वरले यति माया गरेर बोलाउनु भयो, मेरा प्रिय भाइ हो, यो कुरा सुन र जान र प्रत्येक मानिस सुन्नमा छिटो हुन्। परमेश्वरले भन्नुभएको छ प्रत्येक मानिस सुन्नमा छिटो र बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भन्नुभएको छ, हैन? परमेश्वरले आज हामीलाई के छिटो सुन भन त, वचन सुन्नको लागि तिमी छिटो हौ है मेरो सन्तान, परमेश्वरले भन्नुभयो। जुन आज हामीलाई वचन कतिखेर आउला भनेर हामीलाई हाम्रो लागि एकदमै हामी आतुर भएका छौँ, हो कि होइन? हामी भएका छैनौँ त? परमेश्वरको वचन खानको लागि, वचन सुन्नको लागि, वचन पाउनको लागि हामी कतिले त खानै नखाइकन आउनुभएको होला यहाँ पक्कै पनि, हो कि होइन? हतार हुन्छ, किनभने हाम्रो लागि वचन कतिखेर आउँछ, कस्तो वचन आउँछ मेरो लागि, आज परमात्मा परमेश्वरले कुन वचन दिनुहुन्छ त्यसको लागि हामी भनेर हामी आज आतुर भइरहेका छौँ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले भन्नुहुन्छ मानिस सुन्नमा छिटो, सुन्नमा है, अब मेरो लागि के वचन आयो त, कुन गवाही आएको छ त मेरो लागि भनेर सुन्नमा एकदमै टाठो हुनुहोस्, छिट्टो हुनुहोस्, कान लिनुहोस्, अन्त मन कतै नडुलाउनुहोस्, कानलाई चाहिँ एकदम वचनतिर ध्यान दिनुहोस्, हैन? झुम्म नपर्नुहोस्, परमेश्वरको वचनले बचाउने काम गर्छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। सुन्नमा छिटो र बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुहुन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याइँदैन। हजुर, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याइँदैन, ल्याइन्छ त? ल्याइँदैन, किनभने मानिस स्वार्थी हुन्छन्। त्यसैले मानिस स्वार्थी हुन्छन्, हरेक मानिसहरू स्वार्थी हुन्छन्, तर मानिसमा धार्मिकता पाइँदैन, परमेश्वरमा धार्मिकता पाइनेछ। त्यसैले त परमेश्वरले भन्नुभएको छ, पहिले मेरो धार्मिकतालाई तिमीले खोजी गर। परमेश्वरले भन्नुभएको छ, पहिले मेरो धार्मिकतालाई खोजी गर। आज हामी धार्मिकतालाई खोजी खोजी आज यो स्थानमा पुगेका छौँ, हो कि होइन? यसमा पनि धन्यवाद येशू मसीहको नाममा। पहिले मेरो धार्मिकतालाई खोर, पहिले तिम्रो मनलाई सफा बनाऊ मेरो सन्तान, तिम्रा सारा समस्यालाई मैले येशूको नाममा नष्ट गरिसकेको छु, तिमीले गरिसकेकोमा विश्वास गर भन्नुभएको छ परमेश्वरले, होइन? आज हामीले केमा विश्वास गरेका छौँ त? भइसक्यो, मेरा रोगहरू समस्याहरू येशूमा निको भइसक्यो भन्ने मन हामीमा छ कि छैन? छ, होइन? यसमा पनि धन्यवाद येशू मसीहको नाममा। त्यसैले परमेश्वरले धार्मिकता ल्याइँदैन, त्यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ भन्नुभएको छ। अब त्यसैले त आज परमात्मा परमेश्वरले तिम्रो त्यो मनमा जति पनि कालो मैलो छ, जति पनि नराम्रो तत्त्वले भरिएको छ, त्यसलाई तिमी पहिला हटाऊ भन्नुभएको छ परमेश्वरले। यो शरीर परमेश्वर बस्ने मन्दिरमा कुनै फोहोर कुरा नराख्नुहोस्, कुनै घमण्ड, रिस, डाह, लोभ, लालच नराख्नुहोस्। परमात्मालाई प्रेमको आत्माद्वारा परमेश्वरलाई पुकार्नुहोस्। सबै हाम्रो पुकार सुनेर परमेश्वरले हाम्रो उद्धार गर्नुहुन्छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र त्यसैले परमेश्वरले भने यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टता हटाऊ र तिमीहरूका हृदयमा रोपिएको वचन नम्रतापूर्वक धारणा गर। अब परमात्मा परमेश्वरले भन्नुभएको छ, तिमीभित्र जति पनि हरेक वचन आउँछ त्यसलाई नम्रतापूर्वक तिमीले हृदयको पार्टीमा नम्रतापूर्वक धारणा गरेर राख भन्नुभएको छ। अब यो वचनलाई कहाँ राख्ने त? जब हामीले कानमा सुन्छौँ यो वचनलाई हामीले हृदयको पार्टीमा राख्छौँ, होइन? जब हामीले कानबाट खाएको वचनले कहिले रियाक्सन गर्दैन, जति पनि मुखबाट खाएको हिजोको सांसारिक दबाईले रियाक्सन गरेको थियो भने आज कानबाट सुनेको यो जीवित अनि क्रियाशील वचनले हामीलाई कहिले रियाक्सन गर्छ त? हजुर, गर्दैन। हामीलाई त झन् उत्साहित, आनन्द, खुसी प्रदान परमेश्वरले दिनुहुन्छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले नम्रतापूर्वक धारणा गर।
धारणा गर र जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। हामीलाई हाम्रो उद्धार कसले गर्न सक्छ त भन्दा हाम्रो पिता परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, हो कि होइन? हिजोको डाक्टरले गर्न सकेनन्, लामा झाँक्रीले गर्न नसकेको काम, कसैले गर्न नसकेको काम आज हाम्रो पिता परमेश्वरले गरेर देखाउनु भयो कि भएन त? गर्नु भएन। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र गर्नु भइसक्योमा विश्वास गर्नुहोस्, हजुरहरूको काम पनि यतिखेरै परमेश्वरले पुरा गरिसक्नु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। हिजोको दिनमा चिजमा र वस्तुमा ईश्वर खोज्दा धेरै दुःख, धेरै पीडा, धेरै कष्ट भोगेका थियौँ भने आज परमात्मा परमेश्वरको राज्यमा आएपछि त्यो दुःख, त्यो समस्या, त्यो बाधालाई परमेश्वरले कतिखेर हटाइदिनु भयो त्यो हामीले आज खोजे तापनि तिनीहरूलाई भेटाउन सक्दैनौँ। भेटाउँछौँ त भेटाउँदैनौँ, किनभने परमेश्वरले हामीलाई आज यति खुसी, यति आनन्द दिनुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, माग्नु मात्र पर्छ, परमेश्वरले तयार गरिसक्नु भएको छ। स्वर्गबाट परमेश्वरले हाम्रो निम्ति कतिखेर, कुन बेला, कुन समयमा मेरो सन्तानलाई दिनुपर्छ भनेर परमेश्वरले हेरिराख्नु भएको छ। हामीले माग्नु मात्र पर्छ, परमेश्वरले जसरी बर्खामा पानी झरी वर्षन्छ त्यसै गरी हाम्रो पिता परमेश्वरले पनि त्यसै गरी नै आशिष वर्षाइराख्नु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आज हाम्रो दिदी आउनु भएको छ, हाम्रो म्याम हजुरको दिदी होइन, नुवाकोटदेखि हिजो बेलुका मात्र आउनुभएको थियो। अस्ति दसैँको अगाडि पनि, दसैँ अगाडि पनि आउनुभएको थियो। त्यो समस्या बोकेर आउनुभएको थियो, त्यो पीडा र रोग बोकेर आउनुभएको थियो र हस्पिटलमा जान्छु भनेर आउनुभएको थियो। तर परमात्मा परमेश्वरको राज्यमा स्वर्गको हस्पिटलमा आउनुभयो। 9-10 दिनमा उहाँको त्यत्रो ठुलो समस्यालाई येशूमा हटाएर आज भला र चङ्गा बनाउनु भएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। असम्भव त छँदै छैन, हर कुराको सम्भव छ। आज परमात्मा परमेश्वरले फेरि हामीले हिजो भन्यौँ, भोलि हाम्रो कार्यक्रम छ, हजुर पनि आउनुहोस् भनेर आउनु होला भनेको हिजो नै बेलुका नै आइपुग्नु भयो होइन। यति महान परमेश्वर हुनुहुन्छ, परमेश्वरले रक्षा सुरक्षा गरेर ल्याइसक्नुहुन्छ होइन। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले भन्नुभएको, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र नभएर आफैलाई तिमी धोका नदेऊ। परमेश्वरले वचनमा प्रष्टै भन्नुभएको छ, सुन्न मात्र सुनेर तिमीले त्यसलाई धारणा गर्यौ भने तिमी धोकामा पर्नेछौ, तिमी धोका नदेऊ भन्नुभएको छ परमेश्वरले होइन। सुन्ने मात्र भएर आफैलाई तिमी धोका नदेऊ, सुनेर त्यसलाई वचन पालना गर भन्नुभएको छ। जब सुन्छौ तिमीले कानबाट सुन्छौ, त्यसलाई हृदयको पाटीमा राख्छौ र प्रयोग पनि गर्छौ भनेर भन्नुभएको छ हामीले होइन। जसरी हामीले हरेक हतियारहरू, हामीले तरकारी काट्ने हतियारदेखि लिएर हरेक हतियारलाई पनि हामीले एकदमै सफा गरेर राखेनौँ भने, त्यसलाई त्यत्तिकै राख्यौँ भने त्यो पनि खिया पर्न सक्छ होइन। फलामलाई त त्यसरी खिया पर्न सक्छ भने त्यसैले यो वचनलाई कहिले पनि खिया पर्न नदेऊ मेरो सन्तान, सधैँ टल्काएर राख परमेश्वरले भन्नुभएको छ। सधैँ हामीले जसरी किचनमा हामीले यति सामानहरू टल्काएर राख्छौँ, हामीले कहिले फोहोर गरेर राख्दैनौँ। त्यसै गरी जति पनि यो वचनलाई तिमीहरूले हृदयको पाटीमा टल्काएर राख भन्नुभएको छ परमेश्वरले। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले ढोका भन्नुभएको छ, ढोका नदेऊ। र कुनै मानिसले वचन सुन्छ तर त्यसलाई पालना गर्दैन भने त्यो यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। परमेश्वरले वचनमा छर्लङ्गै भन्नुभएको छ, जसले यो वचनलाई हृदय सुनेर हृदयको पाटीमा राख्दैन, यो वचनलाई प्र्याक्टिकल गर्दैन भने त्यो मानिस एउटा ऐना जस्तो हो। ऐना भनेको के हो? जसरी हामीले ऐनालाई आफ्नो अनुहार देख्छौँ नि, त्यस्तै हामीले पनि त्यो कहिले गर्नु हुँदैन। हामीले परमेश्वरले हाम्रो लागि परमेश्वरले वचन दिनुहुन्छ र वचन परमेश्वरले वचन मात्र दिनुहुन्न, परमेश्वरले उद्धार पनि गर्नुहुन्छ भन्नेमा विश्वास गर भन्नुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। आज हामीले यस्तो विश्वास गरेका छौँ, यस्तो आनन्द पाएका छौँ होइन। हिजोको दिनमा त चिज र वस्तुमा विश्वास गरेका थियौँ, बुट्टा र ठुटामा विश्वास गरेका थियौँ भने आज हाम्रो पिता परमेश्वरलाई विश्वास गरेका छौँ, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। जोरदारका तालीले सम्मान गरौँ, परमेश्वर महान हुनुहुन्छ।
शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जति पनि हड्डी नसामा रगतमा बसेर कार्य गर्ने त्यो भूत आत्मा, शैतान आत्मालाई परमेश्वरले येशूको नाममा हटाइसक्नु भएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र आज हामी यस ठाउँमा आएका छौँ, परमेश्वरको महिमामा आएका छौँ। जति पनि हामी एउटा ब्याट्री हो, जसरी एउटा मोबाइलको ब्याट्री हुन्छ हैन, मोबाइलभित्र ब्याट्री हुन्छ र ब्याट्री त्यो चार्ज हुन्जेल मात्र त्यो मोबाइल अन हुन्छ र ब्याट्री सकेपछि त्यो मोबाइल अफ हुन्छ। त्यस्तै हिजोको दिनमा हाम्रो त्यो समयमा, हिजोको संसारिकको जीवनमा जसरी मोबाइलको ब्याट्री स्विच अफ भएको जस्तो भएको थियो, हिजो जहाँ जाँदा पनि, जुन ठाउँमा जाँदा पनि हाम्रो चार्ज कहिल्यै भएको थिएन। होला कि जस्तो हुन्थ्यो, 2-4% हुन्थ्यो, त्यसपछि फेरि त्यो लो भएर स्विच अफ हुन्थ्यो। त्यस्तै हिजोको दिन हाम्रो पनि त्यस्तै लो भएको थियो, लो क्वालिटी भएको थियो भने आज परमात्मा परमेश्वरले कहिले लो हुन दिनु भएन। सधैँ सधैँ परमात्मा परमेश्वरको वचनद्वारा आज जसरी मोबाइलमा चार्ज हामी फुल चार्ज गर्छौँ, त्यस्तै गरी परमात्मा परमेश्वरको वचनले आज हाम्रो ब्याट्री आज फुल चार्ज गरिदिनु भएको छ कि होइन? आज हामी फुल चार्ज भएका छौँ, कहिले ननिप्ने, कहिले स्विच अफ नहुने परमात्माले बनाउनु भएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। त्यसैले जसरी आज हामी परमात्मा परमेश्वरको यो राज्यमा उद्धार शान्ति केन्द्र नेपालमा आएको हामी फुल चार्ज गर्न, ब्याट्री चार्ज गर्न, हामी भनेको ब्याट्री परमेश्वर वचन भनेको एउटा चार्ज हो, हो कि न? जसरी आज वचनद्वारा आज चार्ज भइरहेको छ, आज फुल चार्ज छ, कहिले ननिभिने, कहिले नसकिने आज परमात्मा परमेश्वरले हामीलाई यस्तो चार्ज गरिदिनु भएको छ, यस्तो चार्ज गरिदिनु भएको छ कि हामीले सोचेर पनि सक्दैनौँ। त्यस्तो चार्ज परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी मानौ कुवामा भएको पानी र खोलामा बगेको पानी हेर्नुहोस्, कुवामा त्यो जहिले पनि कुवाको भएको पानी जहिले पनि त्यो कुवामै अडिरहन्छ, त्यहाँ पात कसिङ्गर हरेक चिज किरा फट्याङ्ग्रा आएर बसेको हुन्छ। त्यो कुवाको पानीमा हरेक जहिले पनि ढमिलो, तर कुवाबाट त सफाइ आएको थियो, तर त्यसभित्र त्यसमा चाहिँ त्यो जति पनि पात कसिङ्गर जति पनि किरा फट्याङ्ग्रा आएर त्यो मरेको हुन्छ, त्यो पानी एकदमै गन्ध हुन्छ, हो कि होइन? गन्ध हुन्छ कि हुँदैन? गन्ध हुन्छ। त्यस्तै खोलामा बगेको पानी हेर्नुहोस्, जस्तो सुकै त्यहाँ ढिस्को आएर पुर्योस्, चाहे ढुङ्गा आएर पुरोस्, चाहे जेसुकै होस्, त्यसलाई जसरी पनि त्यो खोलामा बगेको पानीले त्यसले त्यो ठाउँ बन्द गरे पनि अर्को ठाउँ त्यसले खोलेर जान सक्छ। त्यो हो नि त आखिर। आज हामी पनि त्यो कुवामा भएको पानी जस्तो होइन कि हामी बगिरहेको पानी जस्तो हामी बन्नुपर्छ, हो कि होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हामी जति पनि त्यो हिजोको दिन त कुवामा जति पनि कुवामा भएको पानी जस्तै हामीलाई गन्धको गन्ध पारेको त्यो शैतानले आज परमात्मा परमेश्वरले हामीलाई त्यो बगिरहेको पानी जस्तो बनाउनु भएको छ। कसैले रोक्छु र कसैले छेक्छु, कसैले रोगमा हाल्छु भने पनि त्यसलाई कहिले सक्दैन हजुर, कसैले सक्दैन। किनभने जसरी खोलालाई जतिसुकै मै हुँ भनेर छेक्न आए पनि त्यसले अर्को बाटोतिर एक ठाउँको बाटो छेके पनि अर्को ठाउँमा बाटो छेरेर जान सक्ने परमेश्वरले बनाउनु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। त्यसैले जति पनि भनिन्छ नि, पहाड जतिसुकै अल्गो भए पनि त्यो आखिरमा जब हामीले धैर्य गर्दै गर्दै जाँदाखेरि त्यो पहाड पनि हाम्रो त्यो पैतालाको मुनि नै हुन्छ, हो कि होइन? त्यो जहिले जतिसुकै मै हो भनेर डाँडो डाँडो भए पनि हामीले धैर्यताको साथ हामीले त्यो पहाडमा चढ्छौँ, आखिरमा त्यो पहाड त्यो हाम्रो खुट्टा मुनि नै हुन्छ। जतिसुकै मै हो भन्ने त्यो शैतान आत्मा पनि आज परमात्मा परमेश्वरले त्यो दुष्ट शैतानलाई परमात्माले येशूको नाममा हट भन्दा आज चट परमेश्वरले बनाइसक्नु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। किनभने हाम्रोलाई परमेश्वरले भन्नुभएको छ नि त, त्यसैले त तिमीले सुन्नमा छिटो भन्नुभएको छ। हरेक कुरा वचन आउँछ, मेरो लागि वचन आयो, अब मलाई सुन्नको लागि म आतुर भइसकेँ मेरो सन्तान भनेर परमेश्वरले बोलाउनु भएको छ। आज हामी त्यसै गरी हामी आएका छौँ। आज जति पनि आउनुभएको छ यहाँ, परमेश्वरले सबको लागि वचन एउटै वचन दिनुभएको छ।
अलग अलग वचन दिनु भएन परमेश्वरले। कोही यहाँ क्यान्सर रोगी होलान्, कोही सुगर होलान्, कोही के होलान्, होइन, हरेक कोही डिप्रेसनमा होलान्, तर परमात्मा परमेश्वरले एउटै वचन दिनुभयो। एउटै वचनले परमेश्वरले आज सम्पूर्णलाई रोगबाट, समस्यालाईबाट पनि हटाएर आज भला चङ्ग बनाइसक्नु भएको छ। यस्तो वचन दिनुहुन्छ परमेश्वरले। अनि किन विश्वास नगर्ने? विश्वास गर्नुहोस्, विश्वासलाई अडार खडा भएर अझै विश्वास गर्नुहोस् हजुरहरू। ढुक्क मन गरेर हियावको साथ परमेश्वरमा पुकार्नुहोस्, सबै परमेश्वरले गर्नुहुन्छ। परमेश्वर बस्ने जग्गामा आफू बस्न कहिले नखोज्नुहोस्, किनभने परमेश्वर बस्ने जग्गामा हामी बस्यौँ भने जसरी मैँ बाँसलाई हेर्नुहोस्, बाँस एकदमै छिट्टो छिट्टो हलक हलक बढ्दै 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 ऊ माथि आकाश छुन जान्छु भनेर जो जति पनि माथि माथि जान्छ, एक दिन त्यो के हुन्छ, समय आएपछि त्यो लुङ्गेर त्यो भुइँमै तिर्छ। त्यस्तै हामी पनि कहिले पनि त्यो मन त्यो कहिले गर्नु हुँदैन। हामी जसरी छौँ, जस्तो छौँ, त्यसैमा हामी ढुक्क हुनुपर्छ, त्यसैमा हामी सुखी हुन जान्नुपर्छ। अघि हाम्रो आनन्दी म्यामले गवाई बताउनु भयो, मेरो पसल हेर्दा केही छैन, केही छैन, तर पनि परमात्मा परमेश्वरले खाना लाउन बस्न सबै परमेश्वरले पुर्याइराख्नु भएको छ। त्यो हो नि त आखिरमा। किनभने हामीलाई मलाई देऊ, मलाई यति चाहियो, मलाई यति यस्तो घर बनाइदिनुहोस्, मलाई यस्तो चाहियो उस्तो चाहियो भन्नु पर्दैन हजुर। हामीले त्यो कहिल्यै गर्नु हुँदैन। पिताको योजना अनुसार चलाउँ हामी, परमेश्वरले हामीलाई सबै पुरा गर्नुहुन्छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले भन्यो, मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। जसरी आज परमात्मा परमेश्वरले त्यो बिर्सिने काम हामीले कदापि गर्नुहुन्न। हुन्छौँ त, गर्छौँ त, गर्दैनौँ। हिजो फलानु ठाउँमा गएको थिएँ म, हिजो संसारिकमा हुँदाखेरि म एकदमै पीडामा थिएँ, समस्यामा थिएँ, चिन्तामा थिएँ, तर म उद्धार शान्ति केन्द्र नेपालमा गएँ र उद्धार शान्ति केन्द्र नेपालमा गएपछि मेरा सारा रोग र शोक समस्या हटाइदिनु भयो। अब मैले फेरि त्यसैलाई बिर्सिन्छु भनेर भयो भने त्यो दुष्ट शैतानले हामीलाई चलाउँदैन त, फेरि चलाउँछ नि त। हामी बिर्साउँछौँ त, बिर्सिँदैनौँ। त्यसैले नुन र गुणलाई कहिले नबिर्सनुस्, कहिल्यै बिर्सनु हुँदैन नुन र गुणलाई। किनभने परमेश्वरले यहाँ धन सम्पत्ति हरेक ल्याऊ भन्नुभएको छैन, धूप पछेता माग्नु भएको छैन। परमेश्वरले त मात्र मेरो सन्तान तिमीले धन्यवादको बलि देऊ, तिमीले मलाई तालीले सम्मान गर, त्यो नै मेरो लागि काफी छ भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र परमेश्वरले भन्नुभएको छ, तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। अब परमेश्वरले भन्नुभएको छ, तिमीले प्रार्थनामा सो माग्यौ, त्यसको लागि मैले देखेर तिमीलाई मैले आशिष दिनेछु भन्नुभएको छ नि। जसरी आज हामीले आशिष पाउनेछ भन्नुभएको छ। के गर्दा आशिष मिल्छ त? लोभ, घमण्ड, रिस, डाह आशिष मिल्छ त हामीलाई? मिल्दैन। हामीलाई आशिष मिल्छ त परमात्मा परमेश्वरलाई धन्यवाद गरेपछि, प्रार्थना अन्य भाषा गरेपछि, प्रेमको आत्मा सबलाई माया र प्रेम गरेपछि, दुखीहरूलाई सेवा गरेपछि मात्र आज हामीले आशिष पाउनेछौँ, आशिष पाएका छौँ। किनभने आशिष जसरी आज हाम्रो पिता परमेश्वरले आशिषै आशिष दिनुभएको छ हामीलाई, खाँदा, बस्दा, सुत्दा, हिँड्दा, होइन, आज परमेश्वरले हर समयमा, हर कुनै बेलामा पनि परमेश्वरले हामीलाई आशीर्वादै आशीर्वाद दिनुभएको छ। यस्तो आशीर्वाद जुन हामीले संसारिकमा पाएका थिएनौँ, संसारिकमा आशीर्वाद पाएका थिएनौँ हामीले, तर आज हाम्रो उद्धार शान्ति केन्द्र नेपालमा आएपछि यस्तो आशिष पायौँ, यस्तो आशिष पायौँ कि भनेरै नसक्ने आशिष हामीले पाएका छौँ, हो कि होइन? यसमा पनि धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, त्यो आफ्नो जिब्रोमा लगाम लाउँदैन, होइन? जसरी आफ्नो जिब्रोमा लगाम लाउँदैन। हाम्रो यो लगाम भनेको जसरी हाम्रो घोडालाई एउटा लगाम लगाइदिएको हुन्छ, त्यो हामीलाई जब त्यो घोडालाई किन लगाम लगाइएको भन्दाखेरि ऊ जति पनि दौडिँदाखेरि उसको त्यो लगामलाई हामीले नतानेसम्म उसले ऊ रोक्दैन। जब हामी त्यसलाई लगाम तान्छौँ या उ गर्छौँ त्यसपछि मात्र त्यसले के गर्छ, त्यसले बुझ्छ। त्यस्तै हाम्रो पिता परमेश्वरमा, परमेश्वरको जसरी यो मुखबाट निस्केको जिब्रोबाट, जसरी मुखबाट निस्केका यी शब्दबाट जति पनि भइसक्यो भनेपछि सबै भइसकेको हुन्छ। हुन्छ कि हुँदैन? नाइ, हामीले त्यो कहिल्यै मन गर्नु हुँदैन। भइसक्यो भने चाहिँ भइसक्यो। जसरी अस्ति नेपालटार शाखामा एउटा बोल्न नसक्ने लाटोलाई सुन्दै नसुनेको कान थियो होइन, कान सुन्दैन थियो, त्यो अवस्थामा भोलि पर्सि त बोल्छन् होला भनेर भन्नुहुँदा होइन, परमेश्वरको राज्यमा भोलि पर्सि होइन, अहिले परमेश्वरले बोलिसक्नुभयो भन्दा परमेश्वरले आमेन भन्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। वर्षसम्म नबोलेको, जन्मबाटै नबोलेको लाटो परमात्मा परमेश्वरको राज्यमा आउने बित्तिकै परमेश्वरले त्यो बोलीलाई फुटाइदिनु भयो। कान सुन्दैन थियो, त्यो पनि कान पनि सुन्ने योग्य बनाइसक्नुभयो। धन्यवाद येशू मसीहको नाममा। कति भन्नुहुन्छ नि, डिप्रेसनमा गएको पनि आज म सही छु, ठिक छु। म हिजोको दिन मेरो किडनी दुईटै फेल भएको थियो, त्यो पनि आज परमात्मा परमेश्वरले तयार गरिदिनु भयो भनेर आज गवाही पाएका छौँ। छैनौँ त हजुर? छौँ नि। किडनी नहुनेलाई त किडनी दिने हुने परमेश्वर। जति पनि समस्यामा हामी त के नै भएको छ र यहाँ केही भएको छ त? केही भएकै छैन। परमेश्वरले भएको भए पनि परमेश्वरले यतिखेरै तयार बनाइसक्नुभएको छैन। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र जति पनि अहिले गवाई भयो, शैतान आत्माले पाइला पाइलामा छिन छिनमा लडाउन खोज्छन्, तर लडाए पनि परमेश्वरले हाम्रो काम के गर्नुहुन्छ? उठाउने काम परमेश्वरले गर्नुहुन्छ होइन। कहिले लाजमा पर्न दिनुहुन्न परमेश्वरले। हिजो उहाँ सर अस्ति उहाँ गवाई बताउनु भयो, त्यत्रो ठुलो गवाई होइन परमात्मा परमेश्वरले। किनभने परमेश्वर महान भएर त महान कार्य गर्नुभयो। जीवित परमेश्वरले त हामीलाई जीवित वचन दिनुभएको छ नि त। त्यही भएर त आज हामीले विश्वास गरेका छौँ होइन त हजुर? यसमा पनि धन्यवाद येशू मसीहको नाममा। सत्य नभएको भए हामीले पनि कहाँ हामी पनि विश्वास गर्न सक्थ्यौँ होला त? आज सत्य भएर त आज सत्य सत्य काम गरेर हिँड्न पाएका छौँ होइन। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। त्यसैले हजुरहरू पुरा विश्वास गर्नुहोस्, ह्यापको साथ विश्वास गर्नुहोस्, मनैदेखि विश्वास गर्नु। र जति पनि म यस उद्धार शान्ति केन्द्र नेपालबाट जतिले पनि यो वचन हेरिराख्नु भएको छ र जो कोहीले हिजोको दिनमा जब यो ठाउँबाट छुटेर जानुभयो र उहाँहरूलाई पनि फेरि पनि आउन म एकदमै हजुरहरूलाई स्वागत भन्न चाहन्छु होइन। स्वागत छ यो उद्धार शान्ति केन्द्र नेपाल, जो कोहीलाई पनि आउन स्वागत छ। कसैको लागि ढोका बन्द भएको छैन। यो उद्धार शान्ति केन्द्र जस जसलाई आउन मन छ उहाँहरूलाई पनि एकदमै स्वागत भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले भन्नुभएको छ, यदि कोही मानिस आफूलाई धर्मी सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ र भने त त्यस मानिसको धर्म व्यर्थ हुनेछ। अब धर्म, हामी यहाँ धर्म कमाउन आएका छैनौँ। यहाँ हामीले यहाँ धर्म कमाउन आएका छैनौँ, किनभने परमेश्वर हामीले यहाँ आनन्द लिन आएका छौँ। जसरी अघि नै परमात्मा परमेश्वरले भन्नुभयो, हिजोको दिन सबै ब्याट्री रित्तिएको थियो, चार्ज जति स्विच अफ भएको थियो, त्यो समयमा हामी हिजोको दिन कति छटपटिएको बेलामा, त्यो समयमा हिजो धेरै छटपटिएको बेलामा आज परमात्मा परमेश्वरले हामीलाई नछटपटी मेरो सन्तान, त चिन्ता नगर, त फिक्री नगर। अब जसरी मोबाइलको चार्ज फुल चार्ज 2 घन्टा 3 घन्टा गरेपछि फुल चार्ज हुन्छ, त्यसै गरी मेरो महिमामा आएपछि तिम्रा सारा रोग र शोक समस्या हटाएर आज तिमीलाई ब्याट्रीको फुल चार्ज जस्तै तिमीलाई मैले फुल चार्ज बनाउने छु परमेश्वरले भन्नुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर्न र आफूलाई संसारबाट निष्कल राख्नु। किनभने परमेश्वरले भन्नुभएको छ, हरेक जति पनि दुःख कष्ट पीडा दलदल रोगमा समाज होइन परेकाहरूलाई चाहिँ हाम्रो काम भनेको सुसमाचार सुनाउने काम हो। हाम्रो काम परमेश्वरले यो काम एउटा तिमीले गर है मेरो सन्तान, मात्र धेरै दुःख कष्ट रोग र शोक समस्यामा परेकाहरूलाई सुसमाचार सुन्ने काम तिम्रो, चुन्ने काम मेरो भन्नुभएको छ परमेश्वरले। हामीले नै आऊ आऊ भन्नु पर्दैन। यहाँ त्यहाँ जाउँ न भन्नु पर्दैन। यहाँ हामीले मेरो त यस्तो हिजोको दिन म यस्तो रोगमा थिएँ, समस्यामा थिएँ, तर उद्धार शान्ति केन्द्र नेपालमा गएपछि सबै परमेश्वरले हटाइदिनु भयो, त्यति मात्र भन्नुहोस्। उहाँहरू आफै ओहो हो र त्यहाँ गएपछि त्यस्तो हुन्छ भनेर आफै परमेश्वरले उहाँहरूलाई पनि डोर्याएर ल्याउनु हुनेछ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। र अघि हाम्रो रेखा म्यामले गवाही बताउनु भयो, अस्ति भर्खर आउनुभएको, जति पनि हिजोको दिन अरू संस्थामा जुत्नुहुन्थ्यो होला, तर पनि उहाँको श्रीमानले चाहिँ विश्वास गर्नुहुन्न। समस्या त त्यही हो, जसलाई पनि समस्या, छोरा मान्छेलाई एकदमै पत्थरीको रोग भन्नुभएको थियो। आज होइन जति पनि हस्पिटलमा लडिरहेको भएको छ, किनभने उहाँको पुकार पनि सुनेर परमेश्वरले त्यो अपरेसन सफल गराइसक्नुभयो। उहाँको समस्यालाई पनि परमेश्वरले यसुमा हटाइसक्नुभयो र उहाँलाई पनि परमेश्वरले भलाचङ्ग बनाइसक्नु भएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। हामीले माग्नुपर्छ, हामीले त हाम्रो लागि होइन कि जति पनि हस्पिटलको बेडमा, घरको बेडमा, दोबाईमा चौपाईमा परेकाहरूलाई परमेश्वर पिता हजुरले उठाउनुहोस्, हजुर नै डाक्टर भएर, हजुर नै मेकानिक भएर पिता हजुरले उठाउनुहोस् भनेर परमेश्वरलाई पुकार्नुहोस्। परमेश्वरले सर्लक्क काम गरिसक्नुहुन्छ। हामीले भन्नु मात्र पर्छ, परमेश्वरले गरिसक्नुहुन्छ। हामीले सोध्दै नसकेको परमेश्वरले गरिसक्नुहुन्छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। समय गएको पत्तै पाउँदैन। अहिले एकदमै जाडो मौसम छ, समय एकदमै छोटो छ, त्यसैले हामीले समयलाई रोक्न सक्दैन होइन। त्यसैले आज परमात्मा परमेश्वर मेरो मुख भएर परमात्मा यति नै बोल्न चाहत गर्नुभयो र जति पनि मेरो मुखबाट निस्केका यी गवाही वचनले हजुरहरूको घरमा, परिवारमा, अन्न अनाज, व्यापार बिजनेसमा, जति पनि देशदेखि विदेशमा हुनुहुन्छ, छोराछोरी, भाइ भतिजा जो कोही पनि हुनुहुन्छ, उहाँलाई पनि परमात्मा परमेश्वरको फलभन्दा आशीर्वाद बर्सिसक्यो भन्दै यहाँबाट म ओझल पर्न चाहन्छु। हस्त नमस्ते।